राष्ट्रपति रामचन्द्र पौडेलले अहिले बठ्याइ गरेर अलिकति पिर्के दाउ लगाउँछु भनेर चाहिँ चलाखी गर्न थाले भने महाअभियोग लगाइदिन्छ, सस्पेन्ड गरिदिन्छ।
महाभियोग लगाइदिन्छ, सस्पेन्ड गरिदिन्छ, उपराष्ट्रपतिबाट यो काम गराउँछ। अब सस्पेन्ड गरेपछि त नागा आचारले छोडेर हिँड्नु पर्ला, नभए छलफल गराइदिन्छ। छलफल गराउँदा पनि त तपाईँको चाहिँ इज्जत त जान्छ होला। महाभियोगको प्रस्ताव फेस गरेर त राष्ट्रपति बस्दैनन् होला। त्यसैले अब जनताको अभिमत चाहिँ 2/3 छ। 2/3को सरकारले दिएका अध्यादेशलाई अस्वीकृत गरेर त्यहाँ च्याखे थाप्ने बुद्धिजीवी अथवा यी चाहिँ संविधानविदलाई बोलाउने कहाँ छ त?
संविधानविद भनाउँदाहरू।
के मुकुट नभएको राजा बनाएको राष्ट्रपति? विवेक प्रयोग गर्ने कहाँ छ? अस्ति संसद विघटनै गर्ने उहाँलाई अधिकार थिएन, त्यो विशेष परिस्थिति थियो। तर अहिले त जे भयो सिद्धियो।
गरिहाल्नुभयो सर।
अब अहिले त संविधानले त छैन। त्यसैले संविधानमा नभएको कुरो राष्ट्रपतिले गरे भने अब त्यो त स्वाभाविक रूपले महाभियोगको आउँछ, गर्छन् गर्दैनन् उनीहरूको जान। अहिले त 2/3 छ, लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक जम्मै बनाइदिन सक्छ। त्यो शक्तिको पछाडि जनताको शक्ति हेर्नु पर्यो नि त। त्यसैले कमसेकम 100 दिन गर्छु भन्नेलाई है फेरि यो कानुन मलाई बाधक भए म सिङ्गापुर बनाउन आँटेको, सबलाई रोजगार दिन आँटेको, रोजगारी नेपालमै ल्याउन आँटेको, विदेशमा बस्ने नेपालीलाई यहीँ ल्याउन आँटेको, जम्मै मलाई यो बाधक भयो भने ठिक छ गरिदेऊ।
फिर्ता ल्याउन खोजेको।
हिजो 2/3को प्रचण्डको सरकारलाई त नेपाली जनताले विदा गरे, अनि नेकपा र चाहिँ काङ्ग्रेस र एमाले र माओवादी मिले 2/3लाई पनि विदा गरे। यसले पनि गरेन भने विदा हुन्छ, अर्को आउँछ बहादुर। अब सरकारले सल्लाह मानेन, प्रधानमन्त्रीले मानेन भने छाप लाउने बाहेक अर्को विकल्प छैन। होल्ड गर्न त सक्नुहुन्न। होल्ड गर्न थाल्नुभयो भने ल मलाई काममा बाधा भयो, राष्ट्रपतिले गर्दाखेरि मैले चाहिँ तपाईँको गरिबी निवारण गर्न पाइनँ, विकास गर्न पाइनँ, सिङ्गापुर बनाइदिन पाइनँ, रोजगार दिन पाइनँ भन्ने त दोष त फेरि राष्ट्रपतिलाई लाग्छ।
भनेपछि उठ भने उठ, बस भने बस, राष्ट्रपति त्यो अवस्थामा छ अहिले।
त्यो त त्यही हो, त्यो त त्यही अवस्था छ। जम्मै संवैधानिक अङ्ग, संवैधानिक अङ्ग त अरू त कस्तो रहेछन् भने प्रतिनिधि सभाले पास गर्दो रहेछ। अरू अरू संवैधानिक अङ्ग पनि प्यारालाइज छन् अहिले।
सरकारलाई असहयोग गरेको खण्डमै गर्न पाइन्छ है महाअभियोग प्रस्ताव, संविधान विपरीत काम केही गर्नु पर्दैन,
पाइहाल्छ नि संविधान बमोजिम कहाँ संविधान विपरीत गरिदिए भन्नु भइगयो नि। यो त त्यो आरोप लगाइदिए भइगयो नि।
आरोप लगाइदिए भयो।
हिजो तपाईँको सुशीला कार्कीलाई पनि महाभियोग लागेको होइन र?
हो।
लागेकै हो नि त।
अहिले एकपछि अर्को गर्दै सरकारले अध्यादेशको थुप्रो राष्ट्रपतिको कार्यालयमा लगाइदिएको छ। विपक्षी दलहरूले सरकारले पठाएको अध्यादेश पास नगर्नु भनेर राष्ट्रपतिलाई दबाब दिइरहेका छन् भने सरकार पक्षबाट चाहिँ यदि राष्ट्रपतिले अध्यादेश पास नगरेर रोक्न खोजे भने महाअभियोग प्रस्ताव दर्ता गराएर भए पनि राष्ट्रपतिलाई हटाउने, महाअभियोगको लगाएर कुर्सी नै चैट पारिदिने भन्ने जुन धम्की आइरहेको छ, यस कारणले अहिले राष्ट्रपति निकै अन्यलमा परेका छन्। तपाईँले कसरी हेर्नु भएको छ अहिले जुन किसिमले यो राष्ट्रपतिमाथि सरकार पक्ष र प्रतिपक्षले दबाब हालिरहेको कुरालाई?
अब प्रतिपक्षको खासै हैसियत छैन। अब उनीहरू प्रतिपक्षी दलको धर्म पुरा गर्ने, जेमा पनि विरोध गर्ने, त्यो काम उनीहरूको स्वाभाविकै हो। अब प्रतिपक्षीलाई हिजो जनताले 2/3 दिएका थिए, माओवादीलाई पनि दिएका थिए, नेकपालाई पनि दिएका थिए, काङ्ग्रेसलाई पनि थिए।
कङ्ग्रेसलाई पनि दिएका थिए,
गुड्डी हाँक्नु सिङ्गापुर र स्विजरल्यान्ड, एसियाको माथि चाइनाको रेल, पानी जहाज, सबलाई रोजगार, केही पनि भएन, गनाडीका गफ मात्रै भए। अब जनताले झन्डै झन्डै 2/3 यही काङ्ग्रेस, एमाले र माओवादीका रिसले दिएका भोट हुन्। तिनजना मिलो खाइहालो, जम्मै चाहिँ भ्रष्टाचार गर्न आँटो, तिनजना मिलो, कारबाही नै हुँदैन, राज्य क्याप्चर गरेका थिए। त्यसकै विरुद्धमा जनताले मत दिए। अब स्वतन्त्र पार्टीका अथवा यो सरकारको मान्छेको तर्क सुन्दा के भन्दा रहेछन् भने ऐन बनाउँदाखेरि 4 महिना जति हामीलाई लाग्छ,
हो।
राष्ट्रिय सभा हाम्रो छैन, त्यसले पनि 1-1.5 महिना त्यहाँ अड्काउँदो रहेछ, फेरि प्रतिनिधि सभामा आउने, अनि फेरि राष्ट्रपति त चाहिँ काङ्ग्रेस एमालेकै सपोर्टरमा छन्, उनले अब फेरि यति दिन भनेर कुनै संवैधानिक व्यवस्था छैन। अब हामीहरूले जनताको अपेक्षा बमोजिम काम गर्न त पाउँदै नपाउने भयौँ। त्यो भएको कारणले ल पटापट हामी अध्यादेशबाटै गर्छौँ, भोलि अध्यादेश जारी भइसकेपछि संसद बोलाउँछौँ, अब संसदमा हाम्रो बहुमत छ, पास गर्छौँ भनेर सरकारले रिस्क लिएर यो काम गरौँ जनताको अपेक्षा बमोजिम।
हो।
अब यस्तो अवस्थामा अब गर्छु भन्नेलाई सहयोग गर्नुपर्छ। हिजो माओवादीलाई पनि जनताले सपोर्ट गरेकै हो, काङ्ग्रेसलाई पनि गरेकै हो, एमालेलाई पनि गरेकै हो। अब उहाँहरूको ती दलहरूलाई विश्वास नभएर जनताले स्वतन्त्र पार्टी, म पनि आलोचक थिएँ, तर जनताले त मत हाले। अब मतको सम्मान त गर्नु पर्यो। अब यस्तो अवस्थामा सरकारले पठाएका अध्यादेशलाई राष्ट्रपतिले होल्ड गर्ने र पास नगर्ने काम गरे भने अब संविधानमै लेखेको छ, यो संविधान बमोजिम कर्तव्य पालना नगर्नेलाई भनेर चाहिँ महाभियोग लाउँछन्।
यो महाअभियोगको कुरा गर्दै गर्दाखेरि पनि धेरै कानुनविदहरूको विभिन्न तर्क छ। कसैले भन्छ महाअभियोग तत्काल दर्ता हुन्छ, राष्ट्रपतिको कुर्सी चैट हुन्छ भन्छन्, कसैले भन्छन् कुनै पनि हालतमा महाअभियोग दर्ता हुँदैन, राष्ट्रपतिलाई कुनै पनि हालतमा हटाउन मिल्दैन भने। त्यसै कारणले डरले पनि होला राष्ट्रपतिले अहिले आफ्नो शीतल निवासमा विभिन्न संविधानविदहरू कानुनविदहरूलाई छलफलमा बोलाएर के गरौँ त भनेर सल्लाह गरिराख्नु भएको छ।
त्यो सल्लाह गर्नु त उहाँको अब संविधानले त त्यो पनि दिँदैन। अहिलेको संविधानको राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति हो, हुलाकी अड्डा। हुलाकी अड्डाले खामभित्र के छ हेर्न पाउँदैन, यताको छाप लाएर खाम उता पठाइदिने, अर्को हुलाकमा पठाइदिने, उहाँको हैसियत हुलाकी अड्डा हो। अब हिजो रामचन्द्र पौडेललाई विद्यादेवीले अस्वीकृत गरेको नागरिकता विधेयक किर्ते गरेर सही गर्नुभयो, हतार हतार फेरि तुरन्तै। अब अहिले दुई तिहाईको सरकारले म केही गर्छु नि त, मलाई यो कानुन चाहिँ बाधक भए भन्दा अब त्यसमा अवरोध खडा गर्नुभयो भने त संविधानले त महाभियोग प्रस्ताव लाग्छ। अब राष्ट्रपतिको हकमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुई तिहाई चाहिन्छ, अरू संवैधानिक पदलाई राष्ट्रिय सभा चाहिँदो रहेनछ। 40 जना कि कति भयो भने 40% भयो भने महाभियोग प्रस्ताव दर्ता हुन्छ। महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै उहाँ चाहिँ सस्पेन्ड हुनुहुन्छ। त्यसैले यो व्यवस्था प्रयोग गर्दा यदि राष्ट्रपति पनि एउटा पार्टीको हिजोको जिन्दगीभरि त्यही पार्टीको काम गरेको मान्छे, अब त्यो पार्टीको अनुरोधमा उहाँले अध्यादेशलाई रोक्नुभयो भने संविधानको व्यवस्था त कार्यान्वयन हुन्छ।
भनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले अहिले बठ्याइ गरेर अलिकति पिर्के दाउ लगाउँछु भनेर चाहिँ त्यहाँनिर केही चलाखी गर्न थाले भने अहिलेको दुई तिहाईको सरकारले महाअभियोग सस्पेन्ड गरिदिन्छ,
लगाइदिन्छ, सस्पेन्ड गरिदिन्छ, उपराष्ट्रपतिबाट यो काम गराउँछ। अब सस्पेन्ड गरेपछि त नागा आचारले छोडेर हिँड्नु पर्ला, नभए छलफल गराइदिन्छ। छलफल गराउँदा पनि त तपाईँको चाहिँ इज्जत त जान्छ होला। महाभियोगको प्रस्ताव फेस गरेर त राष्ट्रपति बस्दैनन् होला। त्यसैले अब जनताको अभिमत चाहिँ दुई तिहाई छ। दुई तिहाईको सरकारले दिएका अध्यादेशलाई अस्वीकृत गरेर त्यहाँ च्याखे थाप्ने बुद्धिजीवी अथवा यी चाहिँ संविधानविदलाई बोलाउने कहाँ छ त? के मुकुट नभएको राजा बनाएको राष्ट्रपति? विवेक प्रयोग गर्ने कहाँ छ? अस्ति संसद विघटनै गर्ने उहाँलाई अधिकार थिएन, त्यो विशेष परिस्थिति थियो, तर अहिले त जे भयो सिद्धियो।
गरिहाल्नुभयो।
अब अहिले त संविधानले त छैन। त्यसैले संविधानमा नभएको कुरो राष्ट्रपतिले गरे भने अब त्यो त स्वाभाविक रूपले महाभियोगको आउँछ, गर्छन् गर्दैनन् उनीहरूको जान, उनीहरूको कुरो हो फेरि।
अब योभन्दा अघिल्लो सुशीला कार्कीको सरकारले नि त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गर्न खोज्दाखेरिमा चाहिँ राष्ट्रपतिले त्यतिखेर फर्काइदिनु भएको थियो, होल्ड गरिदिनु भएको थियो। अहिले पनि त्यही प्रस्ताव पेश भएको छ राष्ट्रपति समक्ष।
हो,
राष्ट्रपतिलाई नैतिक सङ्कट परेको छ। सुशीला कार्कीले दिँदा चाहिँ किन फेल गरेको, अहिले बालेन सरकारले दिँदा चाहिँ किन पास गर्ने भन्ने
होइन, सुशीला कार्कीको विशेष परिस्थितिको सरकार दुई तिहाईको थिएन, राष्ट्रपतिले आफैले बनाएको सरकार।
थिएन।
अहिले त दुई तिहाईको छ नि त, जनताले अभिमत दिएको छ नि त। यो सरकारको पछाडि कति जनताको मत छ त्यसबाट हेरिन्छ। हिजो सुशीला पछाडि षड्यन्त्र थियो होला, रामचन्द्र पौडेलले चुक्ति लाएर बचाएको संविधान नहो यो।
हो।
अब यही चुक्ति लाएर बचाएको संविधानले उहाँको जागिर खाइदेला जस्तो छ। त्यसैले उहाँलाई राम्रो के हुन्छ भने नहुन पनि राम्रो काम नहुन पनि सक्छ भोलि, तर काम गर्छु भन्नेलाई किन बाधा गर्ने? जे जे छ जनताले पत्या कारणले पटापट छाप लाएर पठाइदिने। आलोचना नराम्रो भयो भने नै हामी नै आलोचना गर्छौँ नि। 100 दिन त कमसेकम पर्ख्यौँ, 100 दिन पछाडि अनि यो सुरु हुन्छ। त्यसैले यो जुक्ति लाउन थाले राष्ट्रपति भने अब उहाँको जागिर पनि जान सक्छ।
राष्ट्रपतिले विवेक प्रयोग गर्न पाउँदैन अहिले अध्यादेशमा।
पाउने कुनै ठाउँै छैन। के राजाहरू यो कसरी कहाँ छ संविधानमा विवेक प्रयोग गर्ने?
राष्ट्रपतिलाई त्यो अन्तिम ढोका भनेर राखिएको त्यसै कारणले होइन, राष्ट्रघाती नियम लिएर आउला, त्यसले राष्ट्रलाई असर गर्ला भनेर राष्ट्र जोगाउनको लागि संविधान विपरीत कार्य होला भनेर चाहिँ जोगाउन राखे होइन राष्ट्रपतिलाई।
होइन, होइन, असर गर त होइन, होइन। हिजो संविधान विपरीत नागरिकता दिँदा चाहिँ के गर्नु हो उहाँले? रोक्नु हो त रोक्नु हो त? प्रधानमन्त्रीले प्रचण्डले गएर ल मलाई भारत भ्रमणको चाहिँ व्यवस्था गरिदिन्छु, सही गर भन्ने त्यही सही गर्नुभयो। भारतमा गएर औषधि गरेर 45 लाख झम पार्नुभयो। अहिलेसम्म प्रश्न उठिराखेको छ।
हो।
हिजोको कुरो अलग कुरो, हिजो अल्पमतको सरकार अथवा गठबन्धनको सरकार, अहिले त दुई तिहाई छ। लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक जम्मै बनाइदिन सक्छ। त्यो शक्तिको पछाडि जनताको शक्ति हेर्नु पर्यो नि त। त्यसैले कमसेकम 100 दिन गर्छु भन्नेलाई है फेरि यो कानुन मलाई बाधक भए म सिङ्गापुर बनाउन आँटेको, सबलाई रोजगार दिन आँटेको, रोजगारी नेपालमै ल्याउन आँटेको, विदेशमा बस्ने नेपालीलाई यहीँ ल्याउन आँटेको, जम्मै मलाई यो बाधक भयो भने ठिक छ गरिदेऊ।
फिर्ता ल्याउन खोजेको।
हिजो दुई तिहाईको प्रचण्डको सरकारलाई त नेपाली जनताले बिदा गरे, अनि नेकपा र चाहिँ काङ्ग्रेस र एमाले र माओवादी मिले दुई तिहाईलाई पनि बिदा गरे। यसले पनि गरेन भने बिदा हुन्छ, अर्को आउँछ बहादुर।
भनेपछि गर्छ, त्यो अध्यादेश पास गर्छ भन्ने कुरामा सरकार ढुक्क छ। त्यसै कारणले पनि सुरुमा 5वटा अध्यादेश मात्रै राष्ट्रपति समक्ष पठाइएको थियो।
अब त्यो चाहिँ अब त्यो सरकार
यो झन् विरोध आइसकेपछि, विवाद आइसकेपछि झनै अध्यादेश थपे थपे गरेर अहिले 8वटा पुर्यायो फेरि।
अब होइन, यो चाहिँ अब सरकारको म प्रवक्ता होइन, मैले एउटा संवैधानिक व्यवस्था र यसो गर्दा उचित हुन्छ भनेर भनेको मात्रै हो। सरकारको कुरो म थाहा पाउँदिनँ, थाहा पाउने हैसियत पनि छैन मेरो। खालि संवैधानिक रूपमा गर्छु भन्ने नेपाली जनताले दुई तिहाई दिए, उहाँहरूले बनाइदिएको भए, काङ्ग्रेसले बनाइदियो, एमाले बनाइदिएको भए यो पार्टीको उदय नै हुँदैन थियो। अब शङ्का के हुनसक्छ भने यसले पनि गर्दैन, अर्को आउँछ बहादुर।
जस्तो राष्ट्रपति रामचन्द्र पौडेलले यो अध्यादेशको विषयमा सरकारसँग अर्थात् बालेन शाहसँग छलफल गर्ने तयारी गरिरहेका छन् भनिरहेको छ। राष्ट्रपतिलाई बालेन शाहसँग छलफल गरेर अध्यादेशको बारेमा सल्लाह गर्ने अधिकार छ कि छैन?
त्यो चाहिँ प्रधानमन्त्रीसँग सल्लाह गर्ने अधिकार चाहिँ छ, तर रोक्ने अधिकार चाहिँ छैन। राय सुझाव दिन सक्नुहुन्छ उहाँले, यो अध्यादेश यस्तो कारणले यस्तो रहेछ, अब मैले सही गरिदिएँ, छाप लगाइदिएँ भने तपाईँहरूलाई नै अप्ठ्यारो हुन्छ, बरु यो फिर्ता गरिदिनु, होइन तपाईँ यही चाहिन्छ भन्ने हो भने चाहिँ म पास गरिदिन्छु भनेर राय सल्लाह लिन पाउनुहुन्छ, उसलाई सल्लाह दिन पाउनुहुन्छ उहाँले। अब सरकारले सल्लाह मानेन, प्रधानमन्त्रीले मानेन भने छाप लाउने बाहेक अर्को विकल्प छैन। होल्ड गर्न तपाईँ सक्नुहुन्न। होल्ड गर्न थाल्नुभयो भने ल मलाई काममा बाधा भयो, राष्ट्रपतिले गर्दाखेरि मैले चाहिँ तपाईँको गरिबी निवारण गर्न पाइनँ, विकास गर्न पाइनँ, सिङ्गापुर बनाइदिन पाइनँ, रोजगार दिन पाइनँ भन्ने भन्ने त दोष त फेरि राष्ट्रपतिलाई लाग्छ।
भनेपछि उठ भने उठ, बस भने बस, राष्ट्रपति त्यो अवस्थामा छ अहिले।
त्यो त त्यही हो, त्यही अवस्था छ। जम्मै जम्मै संवैधानिक अङ्ग, संवैधानिक अङ्ग त अरू त कस्तो रहेछन् भने प्रतिनिधि सभाले पास गर्दो रहेछ, अरू अरू संवैधानिक अङ्ग पनि प्यारालाइज छन् अहिले।
सरकारलाई असहयोग गरेको खण्डमै गर्न पाइन्छ है महाभियोग प्रस्ताव, संविधान विपरीत काम केही गर्नु पर्दैन।
पाइहाल्छ नि संविधान बमोजिमको काम। संविधान विपरीत गरिदिए भन्नु भइगयो नि।
यो त त्यो आरोप लगाइदिए भयो नि।
आरोप लगाइदिए भयो।
हिजो तपाईँको सुशीला कार्कीलाई पनि महाभियोग लागेको होइन र?
हो,
लागेकै हो नि त। त्यसैले यो चाहिँ राजनीतिक कुरा हो नि, यसमा प्रमाणका कुरा कुन दफा के हो त्यसको कुरो हुँदैन। त्यो सरकारले 2/3 चाहिँ ले पास गर्न सक्यो भने त्यही हो, त्यसको प्रमाण त्यही 2/3 हो। अब खोज्दै जाने हो भने त जम्मै केही न केही काममा चुकेकै हुन्छन्। त्यसैले रामचन्द्र पौडेलले पास गरिदिनु राम्रो हो। अब पास गरिदिनु सरकारको काममा बाधा विरोध गरे अभियोग महाभियोगको प्रस्ताव गरिदिने, सस्पेन्ड हुन्छन्, त्यसपछि अनि लफडा सुरु हुन्छ।
यो प्रतिपक्षीहरूले चाहिँ अस्वाभाविक राष्ट्रपतिलाई दबाब किन दिइरहेको होला फेरि?
अब उनीहरूको त च्याखेदा हो, जनताले पत्याएनन्, जनताले मत नदिएपछि त अनि त्यही राष्ट्रपति आफ्नै आफ्नै मान्छे हो, काङ्ग्रेस पार्टीकै मान्छे हो।
हो,
अनि अरू
अनि आफ्नो पार्टीका राष्ट्रपतिलाई अप्ठ्यारो पार्ने काम चाहिँ किन गरिरह होला?
त्यो त उनीहरू जानुन्।
यदि गर्दैनन् भने त झन् राष्ट्रपति जागिरै जान्छ।
अब उनीहरूको त प्रतिपक्षको धर्मै त्यही हो, विरोध गर्ने। सरकारले राम्रो गर्यो भने उनीहरू नराम्रो भयो भन्नुपर्छ, सेतो हो भने कालो भन्नुपर्छ। प्रतिपक्षको भूमिका त्यतिसम्म गर्नु प्रतिपक्षी दलले गरे। तर राष्ट्रपति पनि त्यसैका पछाडि लाग्यो भने उहाँको जागिर सङ्कटमा छ, जागिर सङ्कट धरापमा छ,
भनेपछि उहाँको जागिर अहिले धरापमा छ, राष्ट्रपति रामचन्द्र पौडेलको जागिर धरापमा छ।
धरापमा छ।
अब अध्यादेशको बारेमा अलिकति छलफल गर्दाखेरिमा सरकारले लिएर आएको त्यो अध्यादेशभित्रको कन्टेन्टको बारेमा जुन राष्ट्रपतिले स्वीकृत गरिसकेका अध्यादेश भनेको सहकारी सम्बन्धी अध्यादेश स्वीकृत गरिसकेका छन्, सार्वजनिक खरिद सम्बन्धी अध्यादेश स्वीकृत गरिसकेका छन्, हिजो फेरि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश पनि स्वीकृत गरिसकेका छन्। अब कतिपयले चाहिँ जस्तो यो सहकारी सम्बन्धी अध्यादेश र सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेशमा चाहिँ रवि लामिछानेको कुनै इन्ट्रेस्ट छ कि क्या हो, रवि लामिछानेलाई जोगाउनको लागि चोख्याउनको लागि यो अध्यादेश ल्याएको हो कि क्या हो भनेर शङ्का गरिरहेछन्। तपाईँले यो अध्यादेश अध्ययन गर्दाखेरिमा के लाग्छ, यो रवि लामिछानेलाई चोख्याउनको लागि ल्याएको अध्यादेश होला?
मैले यही पत्र पत्रिकामा राम सञ्चार माध्यममा आएको मात्रै हेरेको, फुल टेस्ट हेरेको छैन, हेर्छु भोलि पर्सितिर। अब खाने सहकारीको ठग्ने सहकारीका मान्छे, अनि यो हामीहरूले कर सारेको पैसाबाट चाहिँ तपाईँको रिभल्भिङ फन्ड बनाएर त्यो पैसाबाट चाहिँ पीडितलाई पैसा दिनु यो चाहिँ अनुचित काम हो।
हो।
त्यही जसले खाएको छ त्यही मान्छेहरूलाई 10 वर्ष कैद गर्ने, त्यसको सम्पत्ति लिलाम गर्ने लगायत काम गर्नुपर्छ। खाने एउटा त्यही भए भोलि चोरलाई चोरेको चोरको पैसा पनि सरकारले रिभल्भिङ फन्ड बनाइदिनु पऱ्यो नि त, अनि त्यो फन्डबाट त्यो पीडितलाई पैसा दिनु पऱ्यो। यो काम चाहिँ जनताको ट्याक्सको पैसा, ऋण काटेको पैसाको दुरुपयोग हो। अब यसको परिणाम चाहिँ भोलि जनताले भन्छन् यो कुरो आउँदो निर्वाचनमा। राम्रो लागे ठिक स्वतन्त्रवादीलाई भोट हाल्ला, नराम्रो लागे फेरि चाहिँ एमाले र माओवादीको जस्तो हालत होला। त्यसैले यो पनि जनतैको हातमा छोडिदिनुपर्छ। आम धारणा चाहिँ सहकार ठग्ने एउटा, अनि त्यसको पैसा चाहिँ सरकारले रिभल्भिङ फन्ड बनाएर चाहिँ करको पैसा हालेर त्यो सहकारी पीडितलाई पैसा दिने, यो चाहिँ उचित कुरो भएन। ऐन कस्तो आउनु, अध्यादेश आउनु पर्थ्यो भने भूतलक्षी अध्यादेश जारी गरेर सहकारी पीडित गर्ने, सहकारीको पैसा खानेलाई थप 10 वर्ष कैद, यति दिनसम्ममा सहकारीको पैसा तपाईँहरूले तिर्नुहुन्छ तिर्नुहोस्, तिर्नु भएन भने चाहिँ तपाईँको 3 पुस्ताको सम्पत्ति लिलाम गर्ने, फास्ट ट्र्याकबाट यो मुद्दा फैसला हुनुपर्छ भन्ने बनाउनु पर्ने। अब के बनाएछन् मैले हेरेको छैन। अब त्यो उद्देश्य हुनसक्छ। अब भएर भोलि सहकारीको समस्या समाधान भएन भन्दै त जनताले मूल्याङ्कन गर्छ,
गर्छु भनेको छ, गरेन भने त जनताले हेर्छन्।
गरेन भने त जनताले गर्ने। 1 महिनामा फिर्ता भने त्यो सहकारी सरकारको पैसा लगाएर फिर्ता दिएको त होइन। त्यसैले अब त्यही पार्टीका सभापति पनि यही अभियोग लागेका छन्।
हो।
अब जनताले शङ्का गर्नु स्वाभाविकै हो।
सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश नै पारित भइसकेको छ। अब त्यो अध्यादेश आइसकेपछि चाहिँ भन्न त त्यो अध्यादेशमा सम्पत्ति शुद्धिकरण गर्नु चाहिँ अब सजिलो बनाउने भनिया छन्। कतिपयले चाहिँ शङ्का फेरि रवि लामिछानेलाई लाग्यो सम्पत्ति शुद्धिकरणको मुद्दा चोख्याउने, रवि लामिछानेलाई उन्मुक्ति दिने।
अब त मैले टेस्ट त्यसको उयो हेरेको छैन, त्यो राजपत्रमा प्रकाशित होला आजभोलि, आजभोलि भएपछि हेरौँला, त्यसको आलोचना गरौँला। खालि पत्र पत्रिकामा आएको सहकारीको समाचारमा आएको चाहिँ रिभल्भिङ फन्ड अघि मैले भने, यो अरू दुईटाका कुरा यो राम्रा हुन पनि सक्छ, अब उनकै सभापतिलाई जोगाउन हुन पनि सक्छ। त्यो चाहिँ हेरेपछि मात्रै यसमा आलोचना गरौँला अथवा समर्थन गरौँला। अहिले राजपत्रमा प्रकाशित भएको छैन। राजपत्रमा प्रकाशित नभइकन हामीहरूले हेर्न पाउँदैनौँ।
अब अध्यादेशमा आएको कन्टेन्ट कस्तो छ सबैले हेर्न पाएको छैन, जस कुरा त राम्रै सुनिएको छ। अध्यादेश ल्याउने प्रक्रिया चाहिँ गलत भयो कि भन्ने पनि शङ्का गरेका छन् मान्छेले, यसमा प्रश्न उठाएका छन्, सशङ्कित भएका छन्। प्रक्रिया के हो, ठिक छ कि छैन अहिले?
प्रक्रिया ठिक छ।
प्रक्रिया ठिक छ?
अब हिजो किन संसद बोलाउनु भयो, फेरि बन्द गर्नुभयो? अब उहाँहरूको तर्क चाहिँ 4 महिना लाग्छ ऐन बनाउन, यो जनतालाई फटाफट चाहिएको छ।
हो,
अहिले त एकदम चाहिँ कम्प्युटराइज जमाना, थिच्ने बित्तिकै आइहाल्नुपर्छ परिणाम, छिटो चाहिएको छ।
छिटो चाहियो, छिटो चाहियो, फास्ट ट्र्याक।
अब त्यो भएको कारणले ऐन बनाउन 4 महिना लाग्छ, म फटाफट भोलि त संसद बसेको 2 महिनाभित्र पास गर्न सक्नु भने निष्क्रिय हुन्छ। हिजो यी दलवालाले चाहिँ पार्टी फोर्न निकालेको थियो, एमाले फोर्नलाई 20% भए पनि हुन्छ भनेर राजनीतिक उद्देश्यलाई, यो चाहिँ त्यति राजनीतिक उद्देश्य जस्तो देखिँदैन। अब मेरो चाहिँ के मात्रै भनायो भने जनताको अभिमत बमोजिम अभिमत प्राप्त सरकारले म केही गर्छु भनेर योजना ल्याउँछ भने अब त्यसलाई बाधा विरोध गर्नु हुँदैन। राष्ट्रपतिले पनि एक चाहिँ 3 महिना 100 दिन भनौँ न, 100 दिन पछाडि अनि हामी मूल्याङ्कन गर्छौँ, यो ठिक यो बेठिक। अहिले मूल्याङ्कन गर्ने चाहिँ 35 दिन जति मात्रै चाहन्छन् सरकारको आयु भयो, यो चाहिँ हनीमुन पिरियडभित्रै छ। अब यस्तो अवस्थामा दुई तिहाईको सरकारलाई पनि अहिले बाधा गरिदिँदाखेरि होइन विरोध गरे कारणले काम गर्न पाइनँ भन्न पनि सक्छ नि त भोलि,
अब अध्यादेशकै बलले सरकार चलाउने हो भने त
फेरि संसद आइहाल्छ नि त।
संसदहरूको अपमान भयो भन्दैछ नि अहिले, जनताको मतलाई अपमान गर्यो सरकारले, लत्यायो।
अपमान भयो त मान भएन, होइन यो पनि जनताकै मतको सरकार हो। त्यो संसदको सङ्ख्या, भोटको सङ्ख्या यिनीहरूसित जोडिएको छ। अब प्रतिपक्ष दलले भन्यो त्यो त भोलि अध्यादेश पेस भएपछि बुद्धि लाए भइगयो नि, विरोध गरे भइगयो नि, पास हुन नदिए भइगयो नि, तर त उनीहरूको हैसियत त छैन। अब सरकारवालाको दुई तिहाई छ, यो खालि यो च्याके थापेको मात्रै हो, यसले उनीहरूलाई नै फाइदा गर्दैन। अहिले कमसेकम काम गर्छु भन्नेलाई काम गर्नु छोडिदिनुपर्छ। आलोचक त म पनि आलोचक हो, तर जनताले मत दिए, मत दिएपछि त ल पुरा गर जनताको जे जे भनेको थियो सब पुरा गर। विदेशमा अब एउटाले पनि नेपालीले विदेशमा रोजगार गर्नु पर्दैन, सब रोजगार नेपालमा हुन्छ, न्याय सब नेपालमा हुनुपर्छ, अन्याय कोही पनि भोग्नु पर्दैन। तिमीहरूले जे जे बोले चाँडो गरिहाल न, यो त चाँडो चाहिएको छ नि जनतालाई। त्यसैले यो चाँडो गर्नका लागि जुन अध्यादेशको बाटो लिए यो ठिक हो, गर्न सकेनन् भने त्यसको परिणाम भोलि भोग्नुपर्छ उनीहरूले।
भनेपछि अध्यादेश पास गरेर हुन्छ कि जे गरेर हुन्छ, तिम्रो क्षमता देखाऊ, अब तिम्रो क्षमता देखाऊ, तिम्रो कला के हो त्यो देखाऊ।
परिणाम निकाल, देखाऊ देखाऊ देखाऊ। अब देखेन भने उही प्रचण्ड र माओवादी र एमालेको जस्तै हो भने फेरि बिदा हुन्छ त्यही नै।
यो कला देखाउन कति समय दिने? यो 5 वर्ष 100 दिन मात्रै?
100 दिन, 100 दिन, 100 दिनबाट एउटा बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ नि। 100 दिनको उनीहरूको रूप रङले अब यी राजनीति नियुक्तिका मान्छेमा कस्ता मान्छे नियुक्ति हुन्छन्, यी मान्छे पैसामा नियुक्ति हुन्छन् कि हुँदैनन्, पार्टीको क्याडर हुन्छन् कि हुँदैनन्, त्यसबाट खुलिहाल्छ नि। त्यसैले यो 100 दिन यो अन्तर्राष्ट्रिय प्रयोग हो, यो 100 दिन चाहिँ हेर्नुपर्छ।
अब अहिले निकै पेचिलो बनेको विषय सुकुम्बासी बस्ती हटाउनको लागि बालेन शाहले जुन किसिमले अहिले डोजर आतङ्क मच्याएका छन्, देशैभरि अहिले आतङ्कित छ नेपाली जनता, गरिबहरूको भागाभाग रुवाबासी छ भन्ने कुरो छ। हिजोदेखि त अब काठमाडौँको सबै क्षेत्रको सुकुम्बासी यो 2 दिनभित्रमा खाली गर्नु भन्ने जुन उर्दी लाग्यो, त्यसपछि अहिले जताततै डोजरै डोजर मात्रै देख्न सकिन्छ। मन्दिर, गुम्बा, चर्च जता हेऱ्यो त्यतै डोजरले ढालिरहेको अवस्था देखिएको छ। हिजो मात्रै एकजना व्यक्तिले आफ्नो घरमा डोजर लागेको हेर्न सक्दिनँ भनेर आत्महत्या गरेरै मरे। त्यसै कारणले अहिले बालेन शाहलाई आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गर्नुपर्छ भन्ने माग पनि उठिरहेछन्। कसरी लिनु भएको छ तपाईँले सुकुम्बासी बस्ती?
अब त्यो चाहिँ अब जनताले किन भोट हाले त? यिनी सुकुम्बासीले नै हाले भोट हो हो।
हो,
अनि आफैले भोट हाले सरकारले के अरे चुपचाप घन्टी छाप भनेको, अब चुपचाप डोजर छाप, राम्रो खोजेको त्यही हो नि त, जनताले खोजेको कुरो त प्राप्त गरे नि त।
डोजर छाप।
त्यसैले जनताले किन भोट हाले त? अब यो समस्या चाहिँ एमाले र माओवादीको समस्या हो। यो देशभरिबाट सरकारी जग्गामा, सार्वजनिक जग्गामा, खोलाको किनारामा ल्याएर आफ्ना कार्यकर्तालाई राख्ने काम माओवादीले गरो। माओवादी कमजोर भएपछि ती मान्छे एमालेमा सरुवा भए। एमालेमा सरुवा, अब अहिले ती यो चुनावमा घन्टीतिर सरुवा भएका थिए जम्मै, चुपचाप घन्टी छाप, शक्तिका पछाडि लागे, त्यही शक्तिले देखाइदियो।
शक्तिको पछि लागेकाहरू।
समस्या त थियो नि आखिर। तर एउटा के हो भने मानवीयताका हिसाबले उनीहरूलाई हुकुमवासीलाई निकाल्नै पर्थ्यो। अब सुकुम्बासी कोही छन् भने चाहिँ तिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छन्। 50वटा फर्मुला छन्। खेती गर्नेलाई खेतीको 10 कट्ठा जग्गा दिने, त्यो सस्तो जग्गा किनेर बोर्डरतिर दिन सकिन्छ। अब औद्योगिक क्षेत्रको छेउमा तपाईँको चाहिँ 20-22 तलाको 400-500 परिवार राख्ने एपार्टमेन्ट बनाउन सकिन्छ। त्यो एपार्टमेन्टको भाडा लाउने अथवा यिनीहरूलाई नै किस्ताबन्दीमा दिन सकिन्छ। राज्यले चाहे धेरै थोक गर्न सक्छ। तर अब यहाँ चाहिँ सजिलो उपाय पहाडतिर तराईतिरबाट लखेटेर ल्याएर सुकुम्बासी बनायो अनि तिनीहरूलाई नारा र जुलुसमा प्रयोग गरौँ, भोट बेचौँ। यो विकृति थियो। यो एक दिन कसैले न कसैले यसलाई साफ गर्नै पर्थ्यो।
गर्नै पर्छ।
अहिले गरे र अब यसमा अब मकै पिट्दाखेरि घुन पनि परे भन्छन्, कतिजनाको पूर्जावाला जग्गाको मा भएको घर पनि भत्काइदियो भन्छन्।
हो।
अब त्यस्तो पनि सुनिरहेको छु म। अब कसको के के स्वार्थ छ त्यहाँ? अब होइन, पूर्जावाला जग्गामा बनाएको घर भत्कायो भने त मुद्दा लाग्छ, क्षतिपूर्ति मेरो नोक्सानी भएको मुद्दा गर्न पाइन्छ। त्यसैले अब यो पनि जनतैले मूल्याङ्कन गर्ने कुरा हुन्। अब उनले हिजो मेयर हुँदैखेरि भत्काउन खोज्या, सरकार हिजो केपी शर्मा ओलीले दिएनन्। अब उनले केपी शर्मा ओलीलाई देखाइदिए। अब चाहिँ सडकमा जुलुस लाग्न थाल्छ। जुलुसका प्रमुख मान्छे त यिनै भुटा के अरे यी सुकुम्बासी हुन्। अब चाहिँ यो सरकारले नरहे बाँस नबजे बाँसुरी, बाँसै फ्याँकिदियो। अब बाँसुरी बज्दैन।
ती सुकुम्बासीहरू पनि त अब सडकमा आन्दोलन गर्नलाई उत्रिन तयार छन् भन्दैछन् नि।
आन्दोलन त गर्न पाइहाल्छ नि, 17,000 मार्न त पाइयो, सुध्या ठाउँमा टाउको काट्न पाइयो, सहकारी ठान पाइयो, गर्न त पाइन्छ नि। अब त्यसको परिणाम चाहिँ भोग्नुपर्छ। त्यसैले अब यो सहकारीको ऐन मैले अध्यादेश हेरेको छैन, यसले कति रविलाई फाइदा गर्छ बेफाइदा गर्छ मलाई म अन्दाज गर्न सक्दिनँ। सायद यो अगाडिको मुद्दा भएको कारणले यसलाई अब त्यति फाइदा गर्ला जस्तो लाग्दैन। फाइदा गर्नका लागि गरेका छन् भन्दै त भोग्नु पर्छ नि त।
जनताले मूल्याङ्कन गर्छ।
केपी शर्मा ओलीको हालत यिनीहरूको पनि हुन्छ, ठिकै छ नि त, आफ्नै कर्मले नै जाने हो। हिजो जसरी एमाले र माओवादी डुबे, काङ्ग्रेस डुबो, त्यसरी नै यो अर्को बहादुर आउँछ नि फेरि।
सुकुम्बासी बस्तीमा जुन भत्काउँदाखेरिमा मन्दिर ढल्यो, चर्च ढल्यो, गुम्बा ढल्यो, तिनीहरूले पनि विद्यालय पनि ढल्यो। अब अहिले तर्क के छ भने विद्यालय भन्ने कुरा, मन्दिर भन्ने कुरा सार्वजनिक जग्गामै बनाउने हो, निजी जग्गामा होइन, किन ढाल्नु पर्थ्यो भन्ने पनि प्रश्न गरेका छन्।
होइन, त्यो चाहिँ अव्यवस्थित बनाउनु नक्सा पास छ, कुनै एउटा मन्त्रीकै थियो अरे, पहिले एमालेका थिए के राई थिए अरे खोटाङका, ती अहिले मधेसवादीको मन चाहिँ छन् अरे, त्यसमा उनको जग्गा छ अरे बुद्धनगरमा, उनकी श्रीमती श्रेष्ठ, त्यो श्रेष्ठका नामको स्कुल भत्कियो अरे त्यहाँ।
यो चाहिँ के हो?
अब राजनीति मान्छेले गर्ने काम त्यही हो। अब चर्च पनि बनाएको थियो नि ठेगानमा बनाउनुपर्छ। अब फेरि बङ्गलङ्ग भत्काइदियो, त्यो युद्धग्रस्त क्षेत्र जस्तो छ अहिले त।
हो।
अब के बन्छ त त्यहाँ? त्यसै चाहिँ अब त्यो अनिकालको ढिकी जस्तो राख्छन् कि पार्क बनाउँछन् कि के बनाउँछ, त्यसको उपयोगिता के हुन्छ? अब त्यसबाट यो काम ठिक अथवा बेठिक भन्ने कुरो चाहिँ त्यतिखेर मूल्याङ्कन गरौँला। खालि भत्काउन मात्रै हो भने त गलत गरे।
त्यही गलत गरे।
अब त्यहाँ राम्रा राम्रा योजना आउँछन्, देश र जनतालाई राम्रो हुन्छ। अब जो जति सुकुम्बासी छन् तिनीहरूलाई व्यवस्थापन हुन्छ यिनीहरूको, तिनीहरूले पनि बसोबास पाउँछन्, काम गर्न पाउँछ भने त राम्रै हो नि। त्यसैले परिणाम
वास्तविक सुकुम्बासीको त अहिले बिचल्ली भएन र।
अब भयो त्यसलाई त अब किन चापा हाले त भोट?
हुकुमवासीलाई त केही छैन।
होइन, किन भोट हाले त?
अब उनले हालेको थियो कि हालेको थिएन के थाहा,
यिनीहरू नै हो नि एकदम सबभन्दा बढी त एकदम यही
यो 1-2 लाख होला नेपालमा सुकुम्बासी, तिनीहरूले मात्रै हालेर जिताएर यत्रो
त्यही पनि त त्यतिले पनि त काम गर्यो नि धेरै। त्यहाँ होइन, 1-2 लाख पनि फरक पर्छ।
52 लाख भोट आउँदा 1-2 लाखले के फरक पर्यो र?
त्यो एभरेज गर्दा हामीहरूले भोट हाल्यौँ, बालेनलाई उसैले हटाइदियो भन्छन्, त्यो त बुझ्ने उहाँहरूले
बस्तीमा दुई चारजनाले हालेको थियो होला, दुई चारजनाले, अरूले त एमालेलाई हाले होला
होला। अलि दुई चारजनालाई होइन, दुई चारजनाले होइन बढी नै हाले थिए
भोट हाल्दैमा। अनि
भोट। तर भोट हाल्यो भने त सरकार त आफ्नै सरकार भयो नि त, आफ्नै सरकारले भत्काइ त खुसी हुनु पऱ्यो।
सरकारले प्रत्येक व्यक्ति त चिन्दैन।
अब त्यो त उनीहरूको कुरो। अब यसको राम्रो भयो भने परिणाम पनि सरकारको जिम्मा, नराम्रो भयो भने पनि सरकारको जिम्मा। अब यो चाहिँ केही समय पछाडि जम्मै पटक्क
यो आँटलाई चाहिँ कसरी लिन सकिन्छ? बालेन सरकारको आँटलाई कसरी लिन सकिन्छ अहिले?
आँट चाहिँ राम्रै हो। यो आँट हो, सुरक्षा निकायले पनि सहयोग गरे, आम जनताले पनि गरे।
आँट ठिक हो।
अब उनीहरू पनि भन्ने बित्तिकै छोडेर हिँडिदिए, त्यो पनि समर्थन गरे।
सबैले समर्थन गर्दै अहिले।
तर त्यसको व्यवस्थापन चाहिँ हुनुपर्छ। ती जो सुकुम्बासी छन् ती मान्छेलाई ठाउँमा जस्तो भन्नुहोस् न, एउटा मोडल के हुनसक्छ भने पूर्व मेचीदेखि महाकालीसम्म बोर्डरदेखि 10-15 किलोमिटर माथितिर अहिले पनि सस्तै जग्गा पाउँछ, 1-1.5 लाख कट्ठा जग्गा पाउने ठाउँ छ। राज्यले त्यस्ता जग्गा अधिग्रहण गरेर 10-10 कट्ठा एउटा परिवारलाई ल खेती गरेर बस, किस्ताबन्दीमा दिन्छु, यो चाहिँ तरकारी खेती गरेर त्यो किस्ता चाहिँ सरकारलाई बुझाउनुपर्छ, तिम्रो हुन्छ यो भनेर मेचीदेखि महाकाली जम्मै लगेर सुकुम्बासी राखे भइगयो नि। आखिर योजना त गर्नु पऱ्यो नि केही। तर अहिले त्यो योजना गरेर भत्काएको भए हुन्थ्यो, योजना नगरी भत्काउँदा चाहिँ अहिले बिल्ली बाढ पिच्चा बच्चाको चाहिँ तपाईँको बुढाबुढीको केटाकेटीको कुकुर बिरालाको पनि बिजोग देखिन्छ।
हो हो।
त्यो चाहिँ अलिकति अमानवीय जस्तो देखिन्छ।
जस्तो हिजो राज्यको कारणले, राज्यले सुकुम्बासी बस्तीमा डोजर चलाउँछु भनेको कारणले एकजना व्यक्तिले आत्महत्या गरे, यो आत्महत्या दुरुत्साहनको मुद्दा बालेन शाहलाई लाग्ने कि नलाग्ने? अब
त्यो चाहिँ उनीहरू नै जानुन्, उनीहरू नै हुन चाहँदा अधिकारी। अब कानुन त छ, कसैको कारणले चाहिँ सुइसाइड गर्न आत्महत्या गर्छ भने त्यो त अब मुद्दा चलेको पनि छन्, यस्ता नचलेका पनि छन्।
कसैले आत्महत्या, हो,
अब के चल्दो रहेछ त हेरौँ न त।
कानुनले के भन्छ त्यो आफ्नो ठाउँमा छ।
अब दुरुत्साहन भन्छ, अब यो त अब कानुन कार्यान्वयन गर्दा चाहिँ तपाईँको कोही मर्छ भन्दै त त्यसलाई त अब दुरुत्साहन सरकारकै कारणले गरौँ भन्न त मिलेन। त्यही भए त कसैले केही गर्नै सक्दैन। म चोरलाई चोरी पक्रिँदा पनि म सुइसाइड गर्छु भनौँ भने त चोर पनि पक्रिन पाइएन।
त्यसो भएदेखि अस्ति केपी शर्मा ओलीले जुन प्रधानमन्त्री हुँदाखेरि यो जेनजी आन्दोलन भयो, त्यहाँ 76 जना व्यक्ति मरे। त्यो मर्दाखेरिमा चाहिँ केपी ओली प्रधानमन्त्री भएको कारणले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने, अनि अहिले बालेन शाहले डोजर चलाएको कारणले एकजना व्यक्तिले आत्महत्या गरे, त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि नपर्ने बालेन शाहले?
यो पनि लिनु सरकारले लिनुपर्छ, सरकारको जिम्मामा हो भने किन मऱ्यो त्यो त? त्यो भन्छ नागरिक होइन, यो यही कारणले नै मरेको हो। त्यसो जिम्मा यो बालेनको खातामा चढ्छ यो।
हो, बालेनकै कारणले हो, प्रश्न देखिएको छ।
अब आउँदो चुनावमा यो पनि मूल्याङ्कन गर्छन्, मतलब यो सुकुम्बासीले, यी सुकुम्बासी शहीद भए, खालखालका शहीद छन् नि, जेनजी शहीद अस्तिका, यी चाहिँ सुकुम्बासी शहीद एक नम्बर के गर्दा अझ दुईजना जति मरे भन्ने सुन्छ, दुईजना एकजना भनेपछि सुकुम्बासी शहीद अब 10 लाख दिनु पऱ्यो।
दुईजना जति मरे, हिजो एकजना मरे, अस्ति नै एकजना मरे भन्छ।
शहीदको त हाम्रो हिसाब छँदैछ 10 लाख, जेनजी मात्रै त होइन ल शहीद, यी पनि शहीद हो। त्यसैले अब त्यो पनि कसरी उठ्छ हेरौँ न।
जस्तो अब ए सुकुम्बासीको कुरा गर्दाखेरिमा सुकुम्बासीलाई चाहिँ जुनसुकै कुनै पनि कालखण्डमा कुनै न कुनै शक्ति, राजनीतिक शक्तिले प्रयोग गरे, भोट बैङ्कको रूपमा प्रयोग गरे या अन्य आन्दोलनमा प्रयोग गरे, त्यो सबैले देखिएकै छ। अहिले सरकारले सुकुम्बासी बस्तीमाथि डोजर चलाइसकेपछि नयाँ भनेरै आएका हर्क साम्पाङ जो अहिले प्रतिपक्षमा छन्, हर्क साम्पाङले अब फेरि सुकुम्बासीलाई प्रयोग गर्न खोजेको जस्तो देखिएको छ। सुकुम्बासीलाई सङ्गठित हुनुहोस्, म त्यसको संयोजक हुँ, अब आन्दोलन गर्नुपर्छ भनेर जुन अहिले आगो लगाउने काम गरिराख्नु भएको छ, यसले चाहिँ के देखिन्छ? सुकुम्बासी सधैँ प्रयोगकै पात्र मात्रै बन्ने हो कि कहिले नयाँले कहिले पुरानोले प्रयोग मात्रै गर्ने हो?
अब हाम्रो देश त्यसै छ गर्नुहोस्। हिजो माओवादीले गरौँ, त्यसपछि एमाले गरौँ, अब अहिले हर्क साम्पाङले ल्याए, ऊ नेता हुन खोजे।
अब त्यो त भएको प्रयोग नहुनु पर्यो नि त। अहिलेसम्म बिग्रेको त प्रयोग हुँदाखेरि र यिनीहरूका एकदम निःशुल्कका ढुङ्गा मोडा गर्ने कार्यकर्ता थिए, अब त्यो ढुङ्गा मोडा कसले गरिदिन्छ थाहा छैन। त्यसैले अब उनले पनि कोसिस गर्न पाउँछ। हर्क साम्पाङले म नेता हुँ ल सबको, अब उनको सरकार आयो भने उनले बसाइदिने होलान्। अब बालनले पनि कता कता सुकुम्बासी बस्तीमा भोट माग्न आउँदा ल चाहिँ हामी सुकुम्बासीलाई पूर्जा दिन्छौँ भनेर माइकिङ गरेको थियो अरे, त्यसैले भत्काइदियो। यो पनि जनताले मूल्याङ्कन गर्ने, ठिक भयो ठिक भयो, अब बेठिक भयो बेठिक भयो।
अब अहिले यतिखेर बालेन शाहको बिचमा भारत भ्रमणको कुरा पनि चलेको थियो। भारत भ्रमणको निम्तो दिनको लागि भनेर त्यहाँको परराष्ट्र सचिव नेपाल आउन तयारी थियो, मिति पनि तय भइसकेको थियो। तर यसै बिचमा अस्ति मात्रै अमेरिकाको ट्रम्पको विशेष दूत नेपाल आएका थिए। ती विशेष दूतलाई बालेन शाहले भेट्न मानेनन्, भेटेनन्, इग्नोर हाने। त्यसै कारणले अब मलाई पनि नभेट्ने भए भनेर ती विदेश के अरे परराष्ट्र सचिव चाहिँ निम्तो लिएर अब नआउने रे नेपालमा। यो हिसाबले हेर्दाखेरिमा चाहिँ के भूराजनीतिक स्थितिमा बालेन शाहले सबै देशहरूलाई चिड्याउने अवस्थामा पुगेको हो, कसैलाई पनि नभेट्ने, आफ्नो घमण्ड देखाउने।
अब त्यो पनि 100 दिन पर्खिनुपर्छ। यी कसका खेताला हुन्? जसका खेताला हुन् त्यसैको खेत खन्न जान्छन्। अब अहिले त नाटक त गर्दैछन्, दुईटा अमेरिका आए त्यसलाई पनि नभेट्ने, भारतलाई पनि नभेट्ने, चिनका पनि आएका होलान्। र यो देश अहिले अब राम्रोसँग बुद्धिमत्तापूर्ण रूपमा चलाइन भने यो युक्रेन हुन्छ। अहिले तिनवटा विदेशीको जुन सक्रियता देखिन्छ नि, सुधन गृहमन्त्रीको चाहिँ राजीनामा पनि यसैसँग काहीँ जोडिन्छ भन्छन्।
हो,
अब रिङ रोड विस्तारमा 10-8 वर्षदेखि अड्केको प्रोजेक्ट यो सुधन गुरुङको चाहिँ राजीनामा पछाडि सही भयो। त्यसैले अब यो त्यस्तो हुनसक्छ, यो चाहिँ अब त्यसैले जिम्मा। र अर्को कस्तो अप्ठ्यारो हो भने नेपाल अमेरिका चलाउन सजिलो छ, नेपाल चलाउन जटिल छ।
हो,
अब यहाँ चीन, भारत र अमेरिका ठ्याक्क साप बिच्छी र भ्यागुता जस्ता छन्।
हो,
अलिकति एउटा सन्तुलन बिग्रो अर्को अगाडि बढ्छ, अर्को बिग्रो अर्को अगाडि बढ्छ। राजा महेन्द्रले 11 सालदेखि 28 सालसम्म बुद्धिमत्तापूर्ण बनाएर शीतयुद्धको बेलामा चिनबाट पनि सहयोग लिए, भारतबाट पनि लिए, अमेरिकाबाट पनि लिए, त्यत्रो महेन्द्र राजमार्ग बनाए, अरू पनि धेरै सयौँ उद्योग कल कारखाना खोले। तर त्यसपछि त फेरि केही पनि भएन। त्यसैले यो तिनवटा देशको सन्तुलन मिलाउन सकिएन भने यो देशको नक्सा पनि तलमाथि हुन सक्छ। तर अब जनताले मूल्याङ्कन गर्ने यस्तो चाहिँ तपाईँको तिनटैलाई विश्वास लिन सक्नुपर्नेमा भेट्दै नभेटेर त यो समस्या समाधान होला जस्तो मलाई लाग्दैन।
कि यो चाहिँ केही स्टन्टबाज भन्न मिल्छ यस्तोलाई?
अब हुन पनि सक्छ। अब यो
नेपाली जनतालाई आफू राष्ट्रवादी हो भनेर देखाउनको लागि भूराजनीतिलाई त्यसले यो फाइदा गर्दैन।
अब त्यसले फाइदा तत्काललाई फाइदा गर्दैन, कन्भिन्स गर्नुपर्छ भारतलाई पनि, योभन्दा बढी म अगाडि जान सक्दिनँ तिम्रो, किनभने चिन पनि छ यहाँ, अमेरिका पनि छ। अमेरिकालाई योभन्दा बढी हामी जायौँ भने चिन र भारत रिसाउँछ, चिनलाई पनि योभन्दा अगाडि बढ्न सक्दैनौँ हामी भनेर आफ्ना देशका कठिनाई उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ। नभेटेर समस्या समाधान हुँदैन,
असंलग्न परराष्ट्र नीति भन्नुको अर्थ कसैसँग नभेट्ने हो कि क्या हो?
त्यो पनि भन्नुपर्छ।
कसैसँग संलग्न नहुने, कुरै नगर्ने, अनुहारै नहेर्ने।
होइन होइन होइन, असंलग्न भनेको हाम्रो कोही पनि शत्रु छैन। चिन र अमेरिका एकअर्काका शत्रु होलान्, भारत र चिन एकअर्काका शत्रु होलान्, तर दुइटैलाई हामीले के कन्भिन्स गर्नुपर्छ तिनटै देशलाई भने हामी तिनटै तपाईँ हामी मित्र हौँ, तर हाम्रो संविधानले असंलग्न भन्छ। यो काम गर्दा त तपाईँसित संलग्न देखिन्छ, इन्डो पेसिफिकै कुरो आइरहेको छ, अब एसपिपीको आइरहेको छ कुरो, अब यही सेनाको हेलिकप्टरको कुरो आइरहेको छ।
हो, हो,
त्यसैले नभेटेर समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन। अब कसले के बुद्धि हो यो थाहा छैन, भेटेर कन्भिन्स गर्नुपर्ने स्वार्थ ती देशसँग छ, त्यो स्वार्थ भएको देशलाई नभेट्ने हो र त्यसलाई जम्मै चिड्याउने हो भने त तपाईँको अप्ठ्यारो पर्छ, यो व्यवस्थै तलमाथि हुनसक्छ। त्यो चाहिँ अब के फर्मुला हो थाहा छैन उनको, नभेट्ने फर्मुला। महान ठुलो चाहिँ तपाईँको शक्तिशाली देशको प्रधानमन्त्री त होइन, यो यही देशको प्रधानमन्त्री हो।
रहस्यमय बन्न खोज्या होला।
नभेटेर समस्या समाधान त हुँदैन, भेटेर कन्भिन्स गर्नुपर्छ। योभन्दा बढी हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो समस्या तपाईँहरूले बुझिदिनुहोस्। चिनलाई पनि, भारतलाई पनि, अमेरिकालाई पनि। अब अहिले भारत पनि चिडिएको त्यो 100 रुपियाँवालामा चिडिराखेको छ,
त्यो उहाँ चिडिराखेको छ, झन् त्यो सम्बन्ध सुधार गर्नलाई कुरा गर्नु पर्थ्यो, विदेश सचिव आउँछु भन्दा भेट्दिनँ भन्ने
भेट्नु पर्थ्यो। अब यो त यो झन् झन् अप्ठ्यारो कुरो भयो। अब त्यो चाहिँ जनताले किन यस्ता मान्छेलाई भोट हाले, त्यो पनि जनताकै टाउकोमा हाल्थ्यौँ। अब परिणाम राम्रो आएन भने हामी भोट हाल्ने राम्रो नजान्ने मान्छे रहेछौँ।
जनतालाई हामीले
माओवादीले के के नगर्छ भनेर 17,000 मार्नेलाई पनि भोट हाल्यौँ, केही पनि गरेन, सिद्ध्यायो।
हो।
अनि सुते ठाउँमा टाउको काट्नेलाई भोट हाल्यौँ, त्यो पनि देखिहाल्नुभयो। अनि चाहिँ हाइज्याकरलाई राख्यौँ, भोट हाल्यौँ, प्रजातन्त्र नाममा देखिहाल्नुभयो। त्यसो भए हामी नेपाली जनता हाम्रा प्रतिनिधि छनौट गर्न नजान्ने मान्छे रहेछौँ हामी। अहिलेसम्म जे छनौट गरे त्यो पनि गलतमा पऱ्यो, यो पनि गलतमा पऱ्यो भन्दै त दोषै हातलाई दिने।
हो,
अब हातलाई लगाएर चाहिँ तपाईँको सिलौटामा थिच्ने, किन यही हातले हाले छाप त।
सिलौटा टिप्ने हो।
त्यसैले यसले परिणाम के भन्छ भने यो पनि असफल भयो भने यो संविधान असफल हुन्छ। हामी नेपाली जनतालाई लोकतन्त्र वास्तवमा प्रयोग गर्न हामी बेला भएको रहेनछ कि यस्तो खालको चाहिँ व्यवस्था जान्न रहन्छौँ कि अझै बेला भएको छैन कि अलिकति डिक्टेटरै खालको चाहिन्छ कि यहाँ भन्ने पनि एउटा प्रश्न उठ्न सक्छ।
हामीले जान्दो रहेनछौँ क्या।
अब त्यो चाहिँ हेरौँ न केही समय, 5 वर्षको सरकार हो। अब जम्मैलाई रोजगारी, सबलाई शिक्षा स्वास्थ्य निःशुल्क, छपक्कै अमेरिका बनाइदियो भने त धन्यवाद दिनुपर्छ, हो गजब गर्यो, एउटाले पनि प्लेन चढ्नु परेन विदेशमा जानलाई, रोजगारका लागि यहीँ दिन्छु भनेर रवि लामिछानेहरूले भनेकै छन्।
अब यो अस्ति बर्खास्त भएका सुदन गुरुङ जुन गृहमन्त्रीबाट बर्खास्त भएका थिए, ती व्यक्तिमाथि छानबिन गर्नको लागि भनेर उहाँलाई त्यो पदमा बस्न मिल्दैन भनेर बर्खास्त गरिएको थियो। अब यतिका दिन भइसक्यो, त्यो बेलाको गृहमन्त्री सुदन गुरुङमाथि कुनै पनि छानबिन भएको छैन।
त्यो त त्यो पनि
अझै अहिले त कुरा के पनि आइरहेछ भने यो छानबिनै नगरिकन फेरि गृहमन्त्रीमा सुदन गुरुङलाई फर्काउने तयारी छ अरे भन्ने पनि कुरो आइराखेको छ।
त्यसो भए त्यो जनताले भन्ने त्यो हो त, त्यो चाहिँ थाहा छैन मलाई।
यो के हो?
प्रश्न उठेपछि छानबिन हुनुपर्छ, जनताको मात्रै छानबिन गर्ने, उनका मन्त्रीहरू छानबिन गर्नु परेन। टिओबी के हो त? टिओबीको संलग्नता के हो? फेरि तिब्बतको संलग्नता के हो? उनका जुन तपाईँको त्यो विवादास्पद व्यापारी ऊ हिजो भन्नुहोस् न माओवादीका जम्मै चाहिँ कृष्णबहादुर महरा सुन तस्करी रहेछ धन्दा। अर्को त्यतिखेर माओवादीको चाहिँ के नन्दकिशोर पुन पासाङ भन्ने थियो एउटा, त्यसको त चाहिँ उपराष्ट्रपतिको कार्यालय सुन तस्करी गर्दो रहेछ बिहानदेखि बेलुकासम्म। बाँकी जनताले मूल्याङ्कन हिजो त के के नगर्ने हुन्छ, कृष्णजी जस्तै भोट हाले भने राम जस्तै भएका थिए नि, ती नै अहिले रावण भए।
हो।
अब यी पनि राम भनेर भोट हाले, रावण भए भने अर्को राम आउला नि त फेरि। त्यसैले यो पनि काम कारोबारमा उनीहरूका मान्छेलाई चाहिँ छानबिनै नगर्ने। अनि केपी शर्मा ओली र बालेनमा के फरक हो त? प्रचण्ड र बालेनमा के फरक हो त? त्यसैले उहाँको आफ्नो कद आफै घटाउनु हुँदैछ। यो बाँकी कुरो चाहिँ जम्मै मूल्याङ्कन जनता, अहिले जनता बाटो भइसकेको छ फेरि। तर भोट चाहिँ ठिक भोट हाल्न चाहिँ ठिक ठाउँ अहिलेसम्म यसले पनि पार लाएन भने चाहिँ नजान्ने रहेछन्, हाहाका भरमा भोट हाल्दा रहेछौँ।
भोट हाल्न चाहिँ जान्दैन।
अपराधी बाहेक कसैलाई भोटै हाल्ने क्षमता रहन्छ नेपाली जनता।
त्यो बुझ्न सक्छौँ हामीले।
अब त्यो बुझ्नुपर्छ। हेरौँ न त, अब 100 दिन त कमसेकम पर्ख्यौँ, त्यसपछि आलोचना गरौँला, नराम्रो गरेछ भने नराम्रो भनौँला, जनतालाई पनि भनौँला। तर प्रचण्डलाई चाहिँ दुई तिहाई दिने जहाँ जहाँ जनता त जनताको खराबी हो नि, किनभने चिन्न सक्दा रहेछन् जनता। एमालेको पनि त्यही कम्युनिस्ट भनेर भोट हालो, सबभन्दा ठुलो सामन्त। अब यिनीहरूले पनि के के गर्छ, एकदम संसारको एकदम एउटा सुनको टुकुरो बनाउँछु भनेको छ नि नेपाललाई।
हो,
अब बनेन भने फेरि ठिक छ, अर्को चुनावमा यसको पनि मूल्याङ्कन हुन्छ, हिसाब किताब हुन्छ।
मूल्याङ्कन हुन्छ।
त्यसैले केही समय पर्ख्यौँ। अहिलेलाई चाहिँ होइन मलाई कामै गर्न दिएनन्, म त गर्न आँटेका थिएँ भन्ने नपारौँ, एकदम जे जे गर्छौ गर, छोडिदिइहाल्नु ल,
नपारौँ, तिमीहरूकै देश जेसुकै गर,
जेसुकै गर। अब भएन भने त फेरि जनता हातमा त छँदैछ नि, 100 दिन पछाडि जुलुस लाउन पाइन्छ, जेनजी जस्तो आएर लगाइदिए पनि भयो त्यतिखेर, लड्न त पाइँदो रहेछ नि त। फेरि अर्को सुशीला कार्कीलाई फेरि मन्त्रालय सरकार बनाउला, फेरि चुनाव गराउला, यही हो हाम्रो देशको अस्थिरता, चलन त यही नै हो।
अस्थिरता
त्यसैले यसलाई पनि केही समय पर्ख्यौँ, जनताले मूल्याङ्कन गरौँ, जनताको पनि आफ्नो। अहिले चाहिँ म सुन्दैछु, अहिले यो दमकमा भन्नुहोस् न, अहिले केपी र बालेनको चुनाव हुने हो भने दमकका मान्छेले केपीलाई भोट हाल्छन् अरे अहिले।
अहिले यो सुकुम्बासी काण्ड आएपछि हो।
अहिले चाहिँ त्यहाँ त्यो सुकुम्बासी काण्ड आएपछि अब मान्छे त्यहाँ पुगे भन्छन्।
ए
अब त्यो पनि त छनौट गर्न नसक्ने रहेछ नि त मान्छे। हिजोको छनौट पनि गलत, अहिले छनौट पनि गलत, तर अहिले गलत नभनौँ, गर्ने मौका दिनुपर्छ। घुस मात्रै भ्रष्टाचार मात्रै गरेन भने 60% राम्रो मान्छे अहिलेसम्म बालेनकोले सुनेको छैन, सुनेको छैन।
घुस खाएको सुनेको छैन।
अब केपीको जस्तै, शेरबहादुरको जस्तै, प्रचण्ड जस्तै गर्छ, फेरि सडकमा आइहाल्छ। भन्नुहोस् न, अब राजदूत एकदम प्रतिस्पर्धाबाट दिने भने आज त्यो वास्तवमा प्रतिस्पर्धा हुन्छ कि पैसाको प्रतिस्पर्धा हुन्छ?
हो।
पैसा प्रतिस्पर्धा भयो भने त त्यो राजदूत खानेले जग्गा बेच्न आउँछ, ऋण खोज्न आउँछ, किन भनेको राजदूत खाना भन्छ। अनि बुझौँला हामी।
यो राजदूत प्रतिस्पर्धाबाट गर्ने भन्ने कुराले पनि अहिले मान्छेहरूले आलोचना गर्दैछन्। राजदूत भनेको कुनै एउटा कर्मचारी जस्तो होइन, त्यो व्यक्तिले सबै कुरो बुझ्या हुनुपर्छ, इक्जाम पास गरेको भरमा राजदूत बन्न मिल्दैन भन्दैछन् मान्छेहरू।
होइन, त्यो होइन, एउटा परीक्षणको माध्यम एक्जाम हो। के हो त? पैसा हो त परीक्षणको माध्यम? के अनुहार राम्रो हो कि के हो त?
राजनीति बुझेको,
राजनीति पनि त राजनीति बुझे पनि त जाँच लिन सकिन्छ नि।
राजनीति गरेको अनुभव हुनु पर्यो नि।
परराष्ट्र होइन, परराष्ट्र कस्तो, राजनीति कस्तो, त्यसको पनि त परीक्षण हुन सक्छ नि त। त्यसैले अहिलेसम्म छनौटको विधि भनेको परीक्षा नै हो। संसारमा राम्रो विधि मानिन्छ कि छनौटको विधि चुनाव हो। अब चुनाव त हामीले देखिहाल्यौँ जम्मै, चुनाव त देखिहाल्नुभयो, प्रचण्डदेखि लिएर अहिलेसम्म हामीहरूले प्रयोग गरेको, हामी फेल भयौँ। अब यो पास हुन्छ भने हेरौँ।
हो,
र अरू एउटा चाहिँ काङ्ग्रेस एमाले जुङ्गामा ताउ नलाए चाहिँ के हुन्छ भने यो बालेन सरकार असफल भयो भने काङ्ग्रेस एमाले र माओवादी कहाँ जाँदैन, अर्को बहादुर कहाँ जान्छ,
कहाँ जान्छ फेरि अर्को बालेन
अर्को आउँछ फेरि,
भनेको त्यो भने
जनता त्यहाँ जान्छ। अहिले एउटा राम्रो चाहिँ के भयो भने जमेर बसेको काङ्ग्रेस एमालेको पोखरी अहिले पानी हिँड्न थाल्यो। काङ्ग्रेस एमालेबाट घन्टी छापतिर गयो नि, अब घन्टी छापबाट भोलि अर्को छापमा जाला, हात्ती छापमा जाला नि।
हो
त्यो चाहिँ राम्रो कुरो। जनता राम्रो खोज्न हिँडे नि, भेटेका छैनन् अहिलेसम्म राम्रो।
हो
अब यो राम्रो हो कि नराम्रो हेरौँला, यो पनि नराम्रो हो भने घुम्दैन, फेरि अगाडि जान्छ कि यो व्यवस्थै जान्छ,
कि अब बालेन सरकार असफल भयो भने कि व्यवस्था जान्छ?
व्यवस्था जान्छ काङ्ग्रेस एमाले र माओवादी जान्छ कि अर्को यस्तै बालेन जस्तो सालेन आउला, तर काङ्ग्रेस एमाले कहाँ चाहिँ जाँदैन, त्यो चाहिँ पक्का हो कि व्यवस्थै जान्छ। किनभने अब जनता यत्रो प्रयोग गर्दा पनि भएन भने त म भन्छु नि साँचो खराब छ है भनेर। इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनाए पनि बाङ्गै निस्किन्छ। कतिवटा हामीहरूले इँटा बनाउने जिम्मा दिउँ त। अब केमा पुग्नु पर्यो भने यो बालेन सरकारले पनि राम्रो गरेन भने साँच्चै वास्तवमा खराब रहेछ, साँचो फेरौँ। साँचो भनेको संविधान, अनि चाहिँ मान्छे सङ्कट संविधानमा पर्छ। त्यसैले हेरौँ न त, प्रतीक्षा गरौँ।
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, नमस्कार।